नमस्ते, म आफूले जानेको सिप अरूलाई सिकाउने मान्छे। किनभने हामी बिजनेस गरेर होस् या जब गरेर होस् हामीले इन्कम त गरेका हुन्छौँ, तर हामीले यसलाई सेभ गर्नुलाई चाहिँ जानेका हुँदैनौँ। म आज तपाईँहरूलाई यस्तो एउटा टिप सिकाउँदैछु कि कसरी हामी कमाएको पैसाको केही अंश सेभ गर्ने भनेर म तपाईँहरूलाई सिकाउँदैछु। हुन त हामीहरूले जब गरेर होस् या बिजनेस गरेर होस् यथा कमाइरहेका हुन्छौँ, तर हाम्रो एउटा सानो हेबिटले गर्दा हामीले बचाउन सकिरहेको हुँदैनौँ। निकट भविष्यमा गएर निकै दुःख पाउनु परेको पनि हामीले यथावत छ। त्यस कारणलाई मध्यनजर गर्दै मैले आज तपाईँलाई आफूले कमाएको केही सानो टुक्रा कसरी हामीले सेभ गर्छौँ त भन्ने कुरा सिकाउँदैछु। त्यो एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त्यो भनेको के हो भन्दाखेरि हामीले प्रत्येक महिना अथवा 6 महिनामा एकचोटि अथवा वर्षमा एकचोटि बुझाउने अथवा सिस्टम तरिकाले हामीले इन्भेस्ट गर्ने एउटा प्लान नै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यसको बारेमा म तपाईँलाई ल्यापटपबाट केही कुरा कसरी हामी जोइन गर्न सक्छौँ र भविष्यमा हामीले कसरी सेभिङ गर्न सक्छौँ भन्ने कुरामा म ल्यापटपतर्फ लान चाहन्छु। अब तपाईँ ल्यापटपतिर आउनुहोस् है त। ल अब सुरु गरौँ है त। कुनै पनि एउटा ब्राउजर चुज गर्नुहोस् र त्यसमा तपाईँले पहिला हामीले के गर्छौँ भने क्यालकुलेटरमा हिसाब गर्छौँ, कति इन्भेस्ट गर्दा कति इन्कम हुँदो रहेछ पहिला त्यो हेरौँ। एनआइबिएल क्यालकुलेटर सर्च गर्नुहोस् अनि त्यसमा तपाईँले क्लिक गर्नुहोला। अब यसमा तपाईँले वर्षको, आधा वर्षको, महिनाको तरिकाले इन्भेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ मन्थली 5000 इन्भेस्ट गर्न चाहन्छु र 15%को दरले 20 वर्षमा मैले कति रिटर्न पाउँदो रहेछ हेर्नुहोस् है। तपाईँहरूले जति सक्नुहुन्छ त्यति गर्नुहोला इन्भेस्ट, 2000, 1000, 2000, 3000, 4000। ल हेर्नुहोस् त, तपाईँले टोटल इन्भेस्टमेन्ट 12 लाख हुँदो रहेछ। हामीले टोटल पाउने रकम भनेको 75 लाख समथिङ मतलब माथि नै पाइँदो रहेछ। ल हेर्नुहोस्, भएन त मजा। यसरी हामी महिनामा भएको इन्कमको केही टुक्रा यसरी सेभ गर्ने बानी बसाल्यौँ भने निकट भविष्यमा अवश्य पनि हामीले सुख पाउँछौँ। हामी एनआइएमबी एस क्यापिटल कसरी रजिस्टर गर्ने त भन्नेतिर लाग्छौँ है त। सर्वप्रथम तपाईँले एनआइएमबी एस क्यापिटल अथवा एनआइएमबी एसआइपी रजिस्ट्रेसन भनेर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। अब एउटा नयाँ पेज खुलिसकेको छ। ल हेर्नुहोस् त, यहाँ सेकेन्डमा लेखेको सिप रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो किसिमको वेब खुल्छ। यसमा हामीले सम्पूर्ण जानकारीहरू, वित्तीय अवस्थाहरू हेर्नुहोला, कति रिटर्न लिन्छ सबै लेखेको छ। त्यो सबै पढिसकेपछि I agree to अप्लाईमा टिक गरेर नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो विवरण भर्नुपर्ने हुन्छ। बिओआइडी भर्नुहोला, कन्ट्याक्ट नम्बर, तपाईँ कुन जेन्डर, कुन मेल फिमेल कुन हो त्यो गर्नुहोला। त्यहाँ दिएको सम्पूर्ण विवरण भरेपछि नेक्स्ट स्टेप आउँछ। नेक्स्ट स्टेपमा जानुहोला अनि त्यहाँ पनि ब्याङ्क डिटेलहरू, तपाईँको बिओआइडी, तपाईँको डकुमेन्टहरू माग्छ। सबै भरेपछि लास्टको प्रोसेस हुन्छ पेमेन्टको। कति हजार तपाईँले इन्भेस्ट गर्ने हो त्यो सुरुमै पेमेन्ट गर्नुपर्ने हुन्छ। हामीले पेमेन्ट माध्यम चाहिँ हुन्छ खल्ती, ई सेवा र कनेक्ट आइपिएस र ब्याङ्कबाट पनि मिल्छ। जुनबाट तपाईँले सजिलो लाग्छ त्यही अनुसार चुज गरेर डाइरेक्ट पेमेन्ट गर्नुहोला। पेमेन्ट गरेको 24 घन्टाभित्र तपाईँको इमेलमा एउटा पर्चेज रिपोर्ट आउँछ र तपाईँको लगइन आइडी पनि आउँछ। अनि तपाईँले पर्चेज गरेका विवरणहरू आफै लगइन गरेर हेर्न सक्नुहुन्छ। जस्तै मेरो एउटा विवरण हेर्नुहोस् है त। मेरो आफ्नो लगइन गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस् त, मेरो यो एसआइपी प्लानको एनआइएमबी क्यापिटलको देखाएको छु। माई डिटेल्समा गएर हेर्न सकिन्छ हामीले सम्पूर्ण विवरणहरू, कति महिना पेमेन्ट गऱ्यौँ भनेर। यसरी अहिले यो मैले चाहिँ 33 महिना पेमेन्ट भइसकेको रहेछ, झन्डै झन्डै 2 वर्ष 3 वर्ष हुन लागिसकेको रहेछ। अब यसरी नै तपाईँले महिनामा खर्च हुने अथवा महिनाको इन्कमबाट केही टुक्रा यसरी जम्मा गर्नु भने निकट भविष्यमा तपाईँलाई अवश्य पनि काम लाग्छ। यस्तै गरी यो मात्रै नभएर थुप्रै क्यापिटलहरूले अहिले एसआइपी प्लान ल्याएको छ नेपालमा। त्यसको बारेमा फन्डामेन्टल र वित्तीय अवस्था राम्रोसँग चेक जाँच गरी तपाईँलाई मनपर्ने क्यापिटलमा एसआइपी प्लान गर्न सक्नुहुन्छ। यो अति आवश्यक गर्नै पर्ने चिज हो है। तपाईँहरूले कतै छुट्नु भएको त छैन।
यो नछुट्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँले अवश्य गर्नुहुन्छ होला भन्ने आशा पनि लिएको छु। ल हेर्नु, मैले यो एनआइसी एसियामा छ, तपाईँको नबिलमा छ, सिद्धार्थमा छ, कुनमा गर्न चाहनुहुन्छ, तपाईँलाई कुन बेटर लाग्छ, यसो वित्तीय अवस्था हेर्नुहोला। यस्तै यस्तै भिडियो मबाट हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानल सब्सक्राइब गर्नुहोला।